राम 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 राम। यो मान्छे भिडियो खिचिदिन्छ भनेर लुक्या होइन। फ्रिनौ। एक पाती भन्दा पनि धेरै हेर्नुहोस् त। आमा, पानी परेर अस्तिको पानीमा राखिदिएर हेर्नुहोस् त यसरी। आमा नि धान सबै। यसपालि लोकल धान रोपेर अलिक कम भएछ अरे, जाडो धान भएर। गइराखेको बेलामा पराल पनि लुटेर ल्याएको छ साथीहरू। दिने छलेको दाना छ आसाम रे हादाइ नि याउमा क्यों तिमी भने। यस्तो भयो क्या साथीहरू, म कस्तो आधा कल्सो उमेरमा मैले युट्युब चलाएछु, कि त अलि बच्चै हुनुपर्ने कि त अलि उसै हुनुपर्ने। अब म चाहिँ घेर्मु बजार, घेर्मु फाँट, घेर्मु बजार, घेर्मुमा यो एकदम भाइरल ठाउँ। यस्तो राम्रो यहाँ भिडियो एकदम राम्रो आउँछ कि। मेरो घर आइपुग्यो साथीहरू। ल, मेरो घरमा पनि फुलिराखेको छ है फुलहरू चाहिँ, यो हेर्नुहोस् त। हेलो, छ्याजलो अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। अनि यहाँहरू सम्पूर्णलाई यो मेरो काशी गुरुङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ घेर्मु गाउँमा जताततै कोही ठाउँमा दही रहेछ, धान मार्दैछ, कोही कोदो कुट्दै रहेछ। त्यही भएर आज चाहिँ म चाहिँ यहाँ हाम्रो श्याम सरहरूको दही रहेछ, त्यो दहीमा चाहिँ यसो भिडियो खिचेर तपाईँहरूलाई नि देखाऊँ भनेर म चाहिँ आज चाहिँ खेततिर आएको साथीहरू। हेर्नुहोस् त, सबैजना माथि दही हाल्दैछ। म चाहिँ उहाँहरूको भिडियो खिचेर तपाईँहरूलाई देखाउँछु भनेर आएको। साथीहरू सन्चै आरामै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला है। अब म चाहिँ यहाँ, ओहो धान धेरै भएर होला अहिलेसम्म कुट्दै रहेछ साथीहरू। आमा, आमा, आमा। अहिलेसम्म कुटेरै भ्याएन रहेछ। राम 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 राम। ल, आज चाहिँ हाम्रो घेर्मुमा श्याम सरहरूको आज धान मार्दै रहेछ साथीहरू। आमामा, पराल कति धेरै। ओ कान्छा साउ, ओ कान्छा साउ, यो मान्छे भिडियो खिचिदिन्छ भनेर लुक्या होइन, भिडियो खिचिदिन्छ भनेर लुकेको यो मान्छे हेर्न। क्यामेरा देखे किन यति साह्रो एलर्जी? मान्छेहरू किन साह्रो यति साह्रो एलर्जी भएको? खिचिम्बी निसेरौ। आउइ म्रोयाम रौ। रिमे छ्यामै म्रोयाम र निसेरौ। ए, म्रोयाम्बी थे म्रोयाम्बी निसेरौ। ए। म कति धेरै पराल ल। परालै धेरै रहेछ। कोही फ्रिन बान्द्रा? कोही फ्रिनौ? ए। आन्द्रे बाजेको गीत। आमामामा, पराल त यता ठुलो थुप्रो। तर चु पराल त्यहाँ भएर छुँदा नि चागामी। वाइ। फ्रिनौ। स्याबा। आयामा मार्ने क्या ङाइ लो मिसे बिसेन आमा चमके खमने फजा। आ भए आ। ल, तल तलको त सबै आमै हिलो भएछ। हे भगवान्। आबै, आम्सले चोमै खायामा है। ल हेर्नु त। आमा, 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 म टुसै उम्रेछ तल तलको त। अब एक पाथी जति त खेर गयो। एक पाथी भन्दा पनि धेरै हेर्नुहोस् त। आमा, पानी परेर अस्तिको पानीमा राखिदिएर हेर्नुहोस् त यसरी। आमा नि धान सबै टुसा उम्रिसकेछ धानको। हेत्तेरिका।
अबे वे आमा, यहाँ त झन् बेहेरी। ए अँ, त्यसो भए त नओछाउनु पर्यो है। ल अब देउता बोक्ने को हो त ल? ए उजी।
ल रास
लु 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 लु।
रास उठाउनेमा त सबैले हात दिनुपर्छ।
धानको घरबेटी आमा त्यहाँ धान मार्दैछ। घरबेटी आमाको यहाँ आज यति धेरै धान भएछ। आमामामा, आज यसपालि कति खाने स्यामसरहरू धान, जाडो धान टन्नै भएछ यसपालि। ल यसपालि लोकल धान रोपेर अलिक कम भएछ अरे, जाडो धान भएर। यदि बिगासे भएको भए त 9-10 मुरी बढी हुने थियो अरे। लोकल धान चाहिँ अलिक कम फल्छ नि त साथीहरू, त्यही भएर। ल अब सबैजना भात खान जाने रे। भात खाएर आएर बल्ल यो बताउने, पराल निकाल्ने होला। ल साथीहरू, म चाहिँ पराल बोकेको होइन, पराल बोकेको यो पराललाई होइन भोलि पर्सि अब हिउँदमा चाहिँ के अरे च्याउको बिउ पायो भने चाहिँ च्याउ बनाउनु पर्छ। त्यही भएर यहीँ गइराखेको बेलामा पराल पनि लुटेर ल्याएको छु साथीहरू, च्याउ बनाउने भनेर। दिदी, पराल लुटेको अवस्था, किनभने अहिले सबै मारिदियो भने चाहिँ पछि पराल पाउँदैन। ए हुजी, के अरे अब हिउँदमा कतै कृषिले च्याउ दियो भने चाहिँ पराल राखेर च्याउ बनाउनु पर्छ साथीहरू। त्यही भएर मैले चाहिँ पराल पनि बोकेर आएको। ए पराल यो बोक्छु। लु साथीहरू, पराल आयो, पराल। खाना खान जाँदैछ सबैजना। केमा आएको छ है सबैजना अब खाना खान जाँदैछ। दही देखाइन।
साथीहरू, यो चाहिँ आसबहादुर बाजेहरूको धान माडेको रहेछ आज चाहिँ, हेर्नुहोस् त। अब चाहिँ मङ्सिर लाग्यो नि त साथीहरू। अब विकासे धान चाहिँ अस्ति नै माडिसक्छ, अनि यो लोकल मासी धान चाहिँ अलि ढिलो पाकेको भएर मङ्सिरको धन्न 14-15 नै लाग्न जान्छ कि यो धान माड्नलाई। आज चाहिँ यहाँ चाहिँ आसबहादुर बाजेहरूको सुरुवात गर्दै रहेछ भर्खरै। म चाहिँ बिहान बिहानै यसो हिँडेको अनि उहाँहरूको यहाँ दही माड्दै रहेछ, त्यही भएर सानो भिडियो खिचेर राखिदिएको साथीहरू। किनभने अब यस्तोहरू त कति मान्छेलाई त अब सम्झना हुन्छ नि त। अब गाउँघरमा बसिराख्नेहरूलाई त बिचरा यसरी धान काटेको, धान माडेको, दही हालेको कस्तो याद आउँछ। नेपालमा बस्नेहरूलाई पो त्यति साह्रै चासो लाग्दैन यस्तो भिडियोहरू। विदेशमा बस्नेहरूलाई आफ्नो गाउँठाउँ, आफ्नो गाउँको काम काज, रहन सहन त कति हेर्न मन लाग्छ होला। त्यही भएर मलाई चाहिँ अब एकदम राम्रो भिडियो बनाउन नसके पनि, नजाने पनि, मैले जस्तो जाने त्यस्तै तपाईँहरूलाई देखाउन खोजिरहेको छु साथीहरू है। अब जस्तो भए पनि नभए पनि हेरिदिनु होला आज चाहिँ। ल यो चाहिँ अहिले बिहानको कति 7 बजे रहेछ साथीहरू। 7 बजे बिहानको मौसम घेर्मो फाँटमा यस्तो छ, जाडो जाडो छ साथीहरू, मौसम चिसो छ। अब त चिसो लाग्न लाग्यो, शीत पर्न लाग्यो रहेछ।
सुपुमा पो त सुँ आफूमा बाँध्रेको हो यो हो विषय सुपुमा बहाल्न च्याबा चिबे। डोज पुगेन के हो, भान्द्रे पो बोले खा, बोल्नेहरू पो बोले छैन। अब भान्द्रे मुख नबोल्ने मान्छे पो बोले खा।
अनि साथीहरू, यहाँ चाहिँ अर्को सोल्टिनीहरूको मार्दै रहेछ। आज म घेर्मु फाँट घुमेको, घेर्मु फाँट घुम्दा जताततै दही माडे रहेछ, दही माडो गरे रहेछ। के भन्छ तपाईँहरू गाउँतिर? हाम्रोतिर चाहिँ दही माडो भन्छ होइन, धान माडे रहेछ। यहाँ पनि दही माडेर खाजा खाँदै रहेछ साथीहरू। म पनि ट्याक्कै पुगिहालेँ। अब म पनि यहाँ खाजासाजा खान लागेको साथीहरू।
तै आछ तै तै चौ भयो भाउजू तै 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 एक आउँछ या चा खाने तै आउँछ आउँछ तै च्या इजु दाना छ मरे तै दाना छ चिरे तै तै आउँछ च्या बल खाने कुला थुइ खाऊ बा दिने छलेको दाना छ आशा मरे हाँदैन नि याउमा क्यों दियो भने दिनेको छले दाना छ क्यों दियो भने मरे हाँदैन नि। सुई मुया चाहिँ क्या अब चा मुइ चाहिँ त क्या तै मुइ चाहिँ तै मुइ आयो म त है त दिङाइ दाना खाजा। यो धेरै नफल्ने दाइले किन त थोरै मात्रै खाएको, थोरै खाएर नफलेको तपाईँ? ए के भएछ त मुखमा माड लागेछ क्या हो?
माड लाग्यो होइन, अब अलि धेरै बोलेर बुढीहरूले रुझाउन छोड्यो।
ए त्यही भएर पो रहेछ है।
थोरै घटाएको छु।
होइन भाउजू अगाडि भएर होला, नत्र त बोल्थ्यो होला।
अलिकति हाल नि, तिमीले माया गरेर दिइहाल्यो।
केराइदिउँ ल हो यो। अरूले दिएको भए त नखाने थियो पितु।
भए त थप्ने थिएन, आफ्नै बुढीले दियो।
खाएको खाइ।
पोहोरकै ठुलो होला। चिया खानु।
कसको?
तिन सय र वा?
आज मङ्गलबार दिन्छ।
ए म 300 र वा रेसर वा के रेसारी र?
नमार्नेसम्म त उठ्छ, मारिसकेपछि त उठाउनुपर्छ।
के रे दाइ?
अब नमारीसम्म त चारवटा खुट्टा टेक्छ क्यारे, तब तानेर लग्यो भने उठेर हिँड्छ। अब मारिसकेपछि त बिचरा ढलिहाल्छ, उठ्न मान्दैन, काटकुट गरेर मान्छेले उठाउनुपर्छ क्या।
पहिले मलाई म भर्खरै एक दुध दुहुँदैन कमला मुखले भ्वाम्म गरेर लगाएर।
केले भाउजू? अच्छा किन नि?
पहिले कहिले नि दुहुन गएको थिएन कि।
या।
दुहुन जानु गएको त यो कपालमा त यहाँ फेल पारिदियो भ्वाम्मै नि तानेर।
दिवम थाहा वालन छेब ल बुवा, थाहा वालन छेब बुवा। प्रगति आउँ बोला हौ।
ल है साथीहरू, आज चाहिँ घेर्मु फाँटको मौसम चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ, बादल लगाइराखेको छ, घाम चाहिँ हल्का मात्रै लगाइराखेको छ, बादलै बादल लगाइराखेको छ, यी अँधेरो भइराखेको छ जताततै। ल साथीहरू, यहाँ चाहिँ तोरी छरेर यति अग्लो भइसकेको छ तोरी। यो तोरी साग भनेपछि अब 1-2 महिना पछाडि मजाले तोरी फुल्छ। अब यहाँ कसैको जोतेकै छैन, कसैको यहाँ तोरी लगाइसकेको छ, कसैको यहाँ आलु लगाएको छ। अब घेर्मु फाँटहरू बिस्तारै बिस्तारै सिद्धिने क्रम छ। सबैजनाले आलु, बन्दा, काउली के के रोप्छ, के के रोप्छ। यसपालि मेरो चाहिँ ढिलो भयो साथीहरू। यहाँ चाहिँ लसुन यत्रो भइसकेछ। यहाँ लसुन रोप्या रहेछ, यहाँ लसुन छ, यता चाहिँ आलु, ए, यहाँ दही हाल्ने टोली। ल घेर्मु फाँटमा चाहिँ बिहान बिहान यस्तो भइराखेको रहेछ। म चाहिँ एकछिन भिडियो खिचेँ, अब चाहिँ घर जानु पर्यो, खानासाना पकाउनु पर्यो नि त साथीहरू। गाह्रो छ हो मलाई पनि। अब कस्तो अप्ठ्यारो बेलामा मैले युट्युब चलाएछु होइन। यो उमेरमा घर धन्दा भ्याउने कि छोराछोरी स्कुल उस गरेर भ्याउने कि समाजमा भ्याउने कि युट्युब बनाएर भिडियो एडिट गरेर हाल्ने कि, आमामा कम त आतुरी पर्छ मलाई। हे भगवान्, म जस्तो आतुरी कोही नै छैन होला साथीहरू। त्यो नि भयो, यस्तो भयो क्या साथीहरू, म कस्तो आधा कल्सो उमेरमा मैले युट्युब चलाएछु। कि त अलि बच्चै हुनुपर्ने कि त अलि उसै हुनुपर्ने। अब म अरूभन्दा नि अरू मभन्दा अलि सानो बच्चाहरूसँग अब हिँड्न अलि गाह्रो हुने, उनीहरूले पनि नबोलाउने, मलाई पनि जान अप्ठ्यारो लाग्छ बच्चाहरूसँग। अब मेरो उमेरकोहरू अब यसरी भिडियो बनाएर हिँड्न, नाच्न, डुल्न कोही मान्दैन, म एक्लै हिँड्ने कुरा भएन। गाह्रो छ मलाई, गाह्रो छ मलाई, के गर्ने हो यस्तो आधा कल्सो उमेरमा युट्युब चलाएछ साथीहरू। नबनाऊँ भने अब भिडियो कन्टिन्यू गर्नै पर्यो। यसरी एक्लै हिँड्नुपर्छ साथीहरू, साथी कोही पाउँदैन। घरको काम भ्याउनु पर्यो, यताउता गर्नु पर्यो। अनि त कहिलेकाहीँ त उराठै लाग्छ, छोडिदिउँ छोडिदिउँ जस्तो लाग्छ। युट्युब पनि चलाउन मन लाग्दैन, भिडियोहरू हाल्न मन पनि लाग्दैन, कहिले त साथी हुँदैन। ल साथीहरू, अब चाहिँ मेरो घर आइपुग्न लाग्यो। अब चाहिँ म चाहिँ आज तपाईँहरूलाई हेर्नुहोस् त, यो चाहिँ म घेर्मु फाँटको भ्यू देखाउँदैछु तपाईँहरूलाई। म चाहिँ उता धान मार्ने ठाउँबाट यसरी सरर हिँडेर आउँदैछु। यो चाहिँ घेर्मु बजार, घेर्मु फाँट, घेर्मु बजार। अहिले चाहिँ भर्खर भर्खर दसैँ तिहार सकेको भएर फुलहरू चाहिँ जताततै एकदम फुलिराखेको छ साथीहरू। फुलको कमी छैन। जताततै फुलै फुल, फुलै फुल छ। बिहान चिसो पनि छ। गएर अब खानासाना पकाउनु पर्यो, खाएर बाबु र म्याडमलाई स्कुल पठाउनु पर्यो। ल हेर्नुहोस् त, घेर्मुमा यो एकदम भाइरल ठाउँ, यस्तो राम्रो यहाँ भिडियो एकदम राम्रो आउँछ कि। यहाँ चाहिँ यहाँ ए ट्याक्क लाएर यसरी भिडियो खिच्यो भने यस्तो राम्रो आउँछ। यहाँबाट ठ्याक्क यसरी झर्ना पनि देखिन्छ क्या, यहाँ झर्ना पनि देखिन्छ। एकदमै भाइरल ठाउँ है यो चाहिँ, फोटो खिच्नलाई एकदम भाइरल ठाउँ। अब चाहिँ मेरो घर आइपुग्यो साथीहरू। आज घाम लाग्ला जस्तो लागेन साथीहरू, घाम त्यस्तो भइरहेछ, घाम मुख देख्ला जस्तो लागेन। ल मेरो बारीको अवस्था यस्तो छ, बारी सिमी फल्दैछ अरूभन्दा नि। ल मेरो घर आइपुग्यो साथीहरू। ल मेरो घरमा पनि फुलिराखेको छ है फुलहरू चाहिँ, यो हेर्नुहोस् त। आम्मामामामा, पहेँलो यो लालुपाते। यता चाहिँ यो चाहिँ सबै बच्चाहरूले बाटोमा भएर टिपेर भसक्कै बनाउँछ कि साथीहरू।
ल, घर आइपुग्यो साथीहरू। ल, यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ भिडियो अफ गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई साथीहरू।